बागमती प्रदेशमा सत्ताको नेतृत्व गरिरहेको नेपाली कंग्रेसभित्र जारी शक्ति सङ्घर्षमा इन्द्रबहादुर बानिया विजयी हुनुभएको छ। मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाउँदै बानिया संसदीय दलको नेतामा चयन हुनुभएको छ। लामामाथि आफ्नै सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। बानियाको जितसँगै अब प्रदेश सरकार समेत फेरिने संकेत देखिएको छ। यद्यपि मुख्यमन्त्री लामा पद नछाड्ने अडानमा हुनुहुन्छ।
नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया निर्वाचित हुनुभएको छ। पार्टीको आन्तरिक शक्ति संघर्षका बीचमा बानियाले हालका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई पराजित गर्दै नेतृत्वमा पुग्नु भएको हो। बानियाले 22 मत प्राप्त गर्दा लामाले 14 मत मात्रै पाउनुभयो भने एक मत बदर भयो।
बागमती प्रदेश संसदीय दलको नेता पदको लागि आज सम्पन्न निर्वाचनमा बागमती प्रदेश संसदीय दलको नेता पदका उम्मेद्वार माननीय इन्द्रबहादुर बानियाले जम्मा 22 मत प्राप्त गर्नुभएको र माननीय बहादुर सिंह लामा तामाङले जम्मा 14 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5(4) बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय इन्द्रबहादुर बानियाले प्राप्त गर्नुभएकोले नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गरिन्छ।
यो निर्वाचन मंगलबार लामा विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव पारित भएसँगै गरिएको हो। प्रस्तावमा बानिया समूहले 22 मत जुटाएका थिए भने लामा पक्षमा 15 मत मात्र परेका थिए। त्यसपछि संसदीय दलको नेताबाट लामा हटेपछि बुधबार नयाँ नेतृत्व चयनको निर्वाचन भएको हो। बानिया र लामा दोस्रो पटक दलको नेताका लागि आमने सामने भएका हुन्। यसअघि 2079 पुस 13 मा भएको संसदीय दलको निर्वाचनमा लामा विजयी हुनुभएको थियो भने बानिया पराजित हुनुभएको थियो। तर 2 वर्षभित्रै बानियाले समीकरण उल्ट्याउँदै संसदीय दलको नेता निर्वाचित हुनुभयो।
उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ विदाई गर्छौँ।
संसदीय दलको नेतृत्व गुमे पनि मुख्यमन्त्री लामा भने पद छाड्ने पक्षमा हुनुहुन्न। सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामाले संविधान अनुसार आफू मुख्यमन्त्री बनेको र त्यसमा दलको नेता हुनु जरुरी नभएको तर्क प्रस्तुत गर्नुभयो। लामाले धारा 168 को उपधारा 2 अनुसार बहुमतको समर्थनमा गठित सरकार भएकाले राजीनामा दिनुपर्ने कुनै संवैधानिक बाध्यता नरहेको दावी गर्नुभयो। संविधान अनुसार 2 वर्षसम्म मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने प्रावधानलाई उहाँले आफ्नो पक्षमा प्रस्तुत गर्नुभएको छ।
अस्थिर भएको कारणले स्थिर सरकार चाहिएको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्न पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने आँकडा अनुसार संविधानमा त्यो प्रस्तुत गरेको, संविधानमा लेखेको अस्थिर भयो, 6 महिनामा चाहिँ सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्न नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधानमा अनुकूल बस्ने हो, संविधानभन्दा बाहिर कोही पनि ठुलो हुँदैन।
तर संविधानको धारा 188 को उपधारा 2 अनुसार मुख्यमन्त्री विरुद्ध आफ्नै दलभित्र अविश्वासको प्रस्ताव पारित भइसकेपछि उहाँमाथि प्रदेशबाट विश्वासको मत लिन दबाव सृजना भएको छ। यस्तो अवस्थामा यदि प्रदेश सभाबाट विश्वासको मत लिन असफल भएमा धारा 168(4) अनुसार प्रदेश प्रमुखले वैकल्पिक बहुमतको आधारमा नयाँ मुख्यमन्त्री नियुक्त गर्न सक्ने संवैधानिक व्यवस्था छ। संविधानमा के छ? नेपालको संविधानको धारा 168 अनुसार मुख्यमन्त्रीको नियुक्ति र परिवर्तन दलको सापेक्षतामा आधारित छ। उपधारा 1 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेता नै मुख्यमन्त्री बन्नेछ। तर उपधारा 4 ले यदि वर्तमान मुख्यमन्त्रीले विश्वासको मत गुमाएमा वैकल्पिक बहुमत पाएको कुनै अन्य सांसदलाई प्रदेश प्रमुखले नियुक्त गर्न सक्नेछन्। त्यसैले दलको नेता इन्द्र बानिया भए पनि बहुमत समर्थन जुटाउन नसकेमा मुख्यमन्त्री बन्ने उहाँको बाटो सजिलो छैन। अर्कोतर्फ लामाले दलको नेतृत्व गुमाए पनि विश्वासको मत गुमाएसम्म पदमा टिकिरहन सक्ने अवस्था छ। बानियाको विषयले बागमती काङ्ग्रेसमा नेतृत्वको नयाँ अध्याय प्रारम्भ भएको छ। तर मुख्यमन्त्री लामा र बानिया बीचको प्रतिस्पर्धा सत्ता र संविधान बीचको द्वन्द्वको प्रतीक बनेको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
खास खबरमा मतान्तर।
आजको मतान्तरमा हामीले बागमती प्रदेशमा देखिएको राजनैतिक दाउपेजलाई के भन्नुहुन्छ भनेर मकवानपुरका विभिन्न राजनैतिक दलका नेता र नागरिकलाई सोधेका छौँ।
यो सहमति कार्यान्वयन नहुँदाखेरि उत्पन्न हुने चाहिँ अवस्था हो। त्यसकारण सहमति भइदिएको भए, सहमति अनुसार कार्यान्वयन भइदिएको भए यस्तो अवस्था आउँदैन थियो। त्यसकारण सहमति नभएको कारणले आएको अवस्था हो।
बजेट बाँडफाँडको विषयलाई लिएर सांसदहरूप्रति असन्तुष्ट भए सांसदहरू, त्यसमा पनि बढीमा चाहिँ नेपाली काङ्ग्रेसको सांसदहरू असन्तुष्ट भएको कारणले आफ्नै पार्टीको के अरे मुख्यमन्त्रीलाई उनीहरूले चाहिँ हटाउन खोजेको मेन कारण के हो भन्दा यो बजेटको बाँडफाँड, विकासको बजेटको बाँडफाँडमा असन्तुष्टि नै मेन यहाँको जड हो।
बागमती प्रदेश सरकारको यो लफडा चाहिँ नाटक जस्तो लाग्छ मलाई। किनभने आफ्नो पार्टीले आफ्नो पार्टीकै चाहिँ विरोध गर्नु अलि अस्वाभाविक लाग्छ, तर अर्काको पार्टीले हामीले बोल्न मिल्दैन, पार्टी फरक भए पनि। यो चाहिँ एकदम नौटङ्की नाटक देखाएर यो सबैको लागि यो बागमती प्रदेश सरकार चाहिँ के भएको हो, कसो भएको हो भनेर विभिन्न न्युजमा समाचार लेख्ने यस्तो जात्रा चाहिँ नगरेको राम्रो लाग्छ।
13वटा जिल्लामा काम गर्न सकोस्, जसले सबै यो प्रदेशको चित्त बुझाउन सकोस्, विकासको मार्ग लिन सकोस्, उहाँले लिन सक्नु भएन भन्ने लागेर यो अभ्यास लिएर आएको।
यो राजनीतिकभित्र नेतृत्वको प्रजातान्त्रिक अभ्यासभित्र पर्छ कि यसलाई लफडा नभनौँ। अहिले यो पार्टीको विधान, यो लोकतन्त्रको चाहिँ नि नीतिभित्रै पर्ने भएको हुनाले अब कहिलेकाहीँ तलमाथि हुन्छ। नेताहरूको एउटा नेताप्रति अविश्वास बढेपछि त्यसमा अर्को नेता बनाउने प्रयत्नमा हामी छौँ अहिले।
तपाईँहरूले अरूले लफडा भने यो हाम्रो पार्टीभित्रको सामान्य क्रियाकलाप हो, यो लफडा होइन। प्रजातान्त्रिक पार्टीमा आफूभित्र रहेका काममा बेला मौकामा साथीहरूलाई चाहिँ कुन कुन पोस्टमा के भइरहनु भएको छ भनेर पार्टीभित्र भएको प्रतिस्पर्धा हो। यसलाई त्यति ठुलो लफडा मान्नु पर्दैन।
मलाई के लाग्छ भने यो संसदीय व्यवस्थाको निर्लज्जताको एउटा चाहिँ उदाहरण हो। यो आफ्नो यो फरक दलको हुन्थ्यो भने पनि यो फरक मामिला हो। त्यसो गर्दाखेरि त्यसलाई संसदीय परिघटनाको रूपमा लिन सकिन्थ्यो होला, होइन? हामीले देखिराखेका छौँ यस प्रकारका जोडघटाउहरू, तर आफ्नै दलभित्रको चाहिँ अन्तर्विरोधलाई म्यानेज गर्न नसकेर जसरी बाहिर प्रकट भएको छ, यो एक प्रकारले भन्दा यसले आम जनतामा फेरि अर्को खालको नैराश्यता थप्ने नै काम गरेको छ।
यो सरकार अदली बदली गर्ने कुरा अनि एउटै पार्टीको अर्को अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरा, त्यो चाहिँ के देखिन्छ भने एउटा उहाँहरूभित्रको अन्तर्विरोध होला। अनि अर्को हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ अब यो देशमा हामीले त्यति धेरै आश लाग्नुपर्ने, आशा भर पर्नुपर्ने, यो दुई तिहाई भएको झन्डै ठुला ठुला दुईटा दल मिलेर बनेको सरकार अनि जनताको आशा र भरोसामा चाहिँ ठुलो कुठाराघात हो भन्ने कुरा देखिन्छ।
हिमालय खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ।